दक्षिण अफ्रिकासित एक रनले पराजित हुने एक त सानो कुरो होइन, हामीले हार्यो, हामीले दुःख त लागेको छ, त्यही पनि यो सानो कुरो होइन।
अब दुःख त लागिहाल्छ होइन, अब लास्ट चरणमा गएर।
डरको झलक, कतै हामी चुक्किने हो कि, कतै यो रन नआउने हो कि, हामीले नजितिने हो कि, जितको नजिक आउँदा आउँदा पनि होइन, त्यो चाहिँ देखिन्थ्यो। त्यही पनि अब
स्टार क्रिकेटरहरू जस्तै सन्दीप लामिछाने पनि ब्याक हुनुभएको थियो, त्यसले बलिङमा चाहिँ एकदम हेल्प हुन्छ भन्ने लागेको थियो हामीलाई। अब ब्याटिङ चाहिँ अलिकति चासोको विषय रहेको थियो, ब्याटिङले नै अलिकति धोका दियो, ठिकै छ। एक्सपेक्टेसन जे होस् योभन्दा नै कम नै थियो।
अब नेपाली भएपछि दुःख लाग्ने कुरा त भयो।
नेपाल एक त नेपालको सुरुमा गर्दा फिल्डिङ चाहिँ नेपालको अझै इम्प्रुभ गर्न जरुरी चाहिँ छ।
ब्याटिङ चाहिँ एकदम अलिकति चासोको विषय रहेको छ।
क्रिकेटले नै हामीलाई नेपाललाई होइन उहाँसम्म लगेर टिभीमा नेपाल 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 भन्ने सुन्नु नै हाम्रो लागि गर्वको कुरा जस्तो लाग्छ मलाई।
धेरै नै दुःख लाग्यो त, एक रनले हार्ने भनेको त जित्ने म्याच हारेर रहेछ नि त।
नमस्कार, केन्द्रबिन्दु विशेषमा स्वागत छ। खेलमा हार जित स्वाभाविक हो, तर जितभन्दा कुनै कुनै हार पचाउन असाध्यै कठिन र पीडादायक बनिदिन्छ। हो, यस्तै भएको छ 10 वर्षपछि टी–ट्वान्टी विश्वकप खेलेको नेपाली क्रिकेट टोलीलाई। आज नेपाल दक्षिण अफ्रिकासँग एक रनले पराजित हुँदा नेपालले सुपर 8को सपना मात्र गुमाएन, अन्तर्राष्ट्रिय टी–ट्वान्टी खेलमा टेस्ट राष्ट्रलाई पराजित गर्ने अवसर पनि अधुरै रह्यो। हुन त नेपालले टेस्ट राष्ट्र दक्षिण अफ्रिकालाई टक्कर मात्र दिएको होइन, नेपाल सहज जितको बाटोमा उन्मुख थियो। 17 ओभरको खेल समाप्त हुँदा नेपाललाई चाहिएको थियो केवल 18 रन र हातमा थिए 7 विकेट। टी–ट्वान्टी क्रिकेटमा यो भनेको जितको औपचारिकता मात्रै बाँकी रहेको अवस्था हो। तर खेलमा एकाएक नसोचेको ट्विस्ट आइदियो। अन्तिम बलमा 2 रन लिए जित र 1 रन बनाए सुपर ओभर हुने स्थितिमा गुलसन 1 रन लिने क्रममा रन आउट हुन पुगे। त्यसपछि जितको उत्सव मनाउने पर्खाइमा रहेको नेपाली खेलाडी र समर्थकमा केही सेकेन्डको फरकमै सन्नाटा छायो। हुन त गुलसनले त्यहाँ डाइभ हान्दा रन पुरा गर्न सक्ने पनि देखिएको थियो। अहिले समर्थकको असन्तुष्टि पनि त्यसमै छ, तर त्यसमा अनुभवको खडेरी देखिन्थ्यो। यसै विषयलाई केन्द्रमा राखेर केन्द्रबिन्दु टोलीले नेपाल आजको खेलमा कहाँ चुक्यो, सन्दीप आएपछि विकेटको वर्षा हुन्छ भनिन्थ्यो। उनी वेस्ट इन्डिजको पिचमा परिचित पनि थिए, तर किन विकेट लिन सकेनन् होला लगायतका प्रश्नमा सर्वसाधारणको धारणा बटुलेको छ। के भन्छन् त सर्वसाधारण, हेरौँ यो एक रिपोर्ट।
दुःखभन्दा पनि यो नेपालको म्याच हेर्दा यो बानी भनौँ कि असाल त्यो हुन्छ, लास्ट फेजमा गएर जुन अवस्थामा जित्नुपर्ने भन्ने हुन्छ त्यो बेला गएर यो सारा नेपालीको के हुन्छ नि यो भित्रबाट के क्रिकेटप्रतिको त्यो प्रेम छ नि त्यसको मनोबलै टुट्ने किसिमको नेपालले प्रदर्शन गर्छ। ओभरअल अब टिमको प्रदर्शन चाहिँ एकदम राम्रो थियो। अब के भनौँ, अब साथ दिएन, भगवान्ले साथ नदिएको भन्ने कि के भन्ने, लास्टमा चाहिँ चुकियो, अहिले पनि चुकियो, आज पनि चुकियो एक रनले। मलाई चाहिँ नेपाल चुक्नुको प्रमुख कारण नेपाल एक त नेपालको सुरुमा गर्दा फिल्डिङ चाहिँ नेपालको अझै इम्प्रुभ गर्न जरुरी चाहिँ छ। किनकि अब सन्दीप लामिछानेको बलमा हामीले देख्न सकिन्छ, सन्दीप लामिछानेको त्यो एक रन जानुपर्ने बलमा 4 रन गएको छ। त्यस्तै अर्को बलमा पनि त्यस्तै भएको थियो, त्यसै केही कारणवश चाहिँ चौकाबाट रोकिएको। अनि त्यस्तै ब्याटिङ पनि अब ओपनरले त ठिकै ठिकै गरेन, हाम्रो कप्तान हुनु त प्रेसरले होला, हाम्रो क्याप्टन रोहित पौडेलले राम्रो खेल्न सक्नुभएको छैन। अब त्यही छ। अब सन्दीपले विकेट नलिएको भनेर कुनै पनि त्यो हुन्छ, सन्दीपलाई जुन प्रेम थियो अहिले पनि प्रेम जस्ताको त्यस्तै छ। किनकि यो भनेको धेरै पछि आएको छ, त्यो अब जेलदेखि हुन्छ नि उसको परिवेश कस्तो थियो, यहाँ आएर अब प्र्याक्टिस हुनुपर्थ्यो, प्र्याक्टिस अब एक दिन कति पो गऱ्यो होला नि र त्यही पनि उसको इकोनोमी एकदमै राम्रो थियो। 4 ओभरमा लगभग 18-19 रन जति दिएर राम्रो बल गरेको थियो। तिनको स्विङ पनि अरूको बलमा 1.9 डिग्री जति भएको थियो, तर तिनकोमा 5.3 डिग्री जति उसको स्विङ भएको थियो त्यो सन्दीप लामिछानेको। त्यही भएर एकदमै राम्रो लागेको थियो। तर त्यो उसको सन्दीपको बलमा चौका त्यो फिल्डिङ मिक्स भएर चौका गएको थियो, नत्र त उसको इकोनोमी पनि एकदमै राम्रो थियो। एकदमै मन पऱ्यो मलाई सन्दीप लामिछाने। नेपाल भनेको अनुभव छैन, अनुभव होइन। अनि फेरि नेपालको अब 18 वर्षका गुलसन झा जस्ता छन्। अब एक त उमेर पनि अब नेपालीहरूको त्यो छ, नेपालीहरू जोसिन त जोसिन्छन्, तर अब त्यो फाइनलमा आएर अब यो नेपालीहरू सधैँ चुक्छन्। अब त्यो कारण चाहिँ थाहा भएन, एक्सपिरियन्सको पनि कमी होला। अब बिस्तारै अब अहिले नसके पनि अर्को वर्ष अब फर्दर चाहिँ सक्ला भन्ने आश गरौँ। मलाई चाहिँ नेपालले यो दक्षिण अफ्रिका साउथ अफ्रिकासित यत्तिको कम्पिटिसन देला जस्तो लागेको थिएन, किनकि नेदरल्यान्ड जस्तो, नेदरल्यान्ड पनि कमजोर होइन, नेदरल्यान्डसित साढे चार रनले पराजित भएको थियो।
दक्षिण अफ्रिकासित एक रनले पराजित हुने एक त सानो कुरो होइन, हामीले हार्यो, हामीले दुःख त लागेको छ, त्यही पनि यो सानो कुरो होइन। अब त्यो हाम्रो डेभिड मिलरहरू तिनी भनेको ठुला हुन्छ, ठुला फ्रेन्चाइजी खेल्ने जस्ता प्लेयरहरू हुन्। अब तिनीहरूसित हाम्रो भनेको अलि जीवानी पनि अब यहाँ घरेलु खेल्ने, अब विश्व अरू एक्सपिरियन्स प्लेयरहरूसित खेलेका छैनन्। एकदम राम्रो, मैले सोचेको थिएन नेपालले यतिको तगडा कम्पिटिसन देला भनेर, तर दिएको हो। एकदमै त्यो खुसी छु म यो म्याच देखेर।
लास्टको 2 बलमा 2 रन चाहिएको थियो, एउटा चौका अथवा 2 रन लगाउन सकिन्थ्यो, त्यहाँदेखि अलिअलि मिस्टेक गऱ्यो। जे भयो भने अब टेस्ट राष्ट्रसँग अलिकति हामीले सोचेको भन्दा चाहिँ राम्रै खेलेको, बट स्टिल त्यो गेमलाई चाहिँ पुस गरेर हामीसँग हाम्रो प्रति चाहिँ त्यसलाई पुसअप गर्न सकिन्थ्यो, बट अब ठिकै छ, राम्रै हो भनौँ न ओभरअलमा भन्नुपर्दा त जस ठिकै लाग्यो। बलिङमा चाहिँ ओभरअल राम्रो नै थियो, एकदम राम्रो नै गरेको थियो। सन्दीप लामिछाने नि फेरि ब्याक हुनुभएको थियो टिममा, सो it was good. अनि ब्याटिङमा चाहिँ अलिकति हाम्रो फितलो देख्यो, मेनली भनेको चाहिँ अलिकति मिडल अर्डरतिर कुशल मल्ल, दिपेन्द्र ऐरी तिनीहरूले चाहिँ खासै रन हान्न सकेनन्। मलाई चाहिँ लाग्छ कि मेन टर्निङ पोइन्ट भनेको नै मिडल अर्डर चाहिँ नचल्नु हो कि, किनकि एट वान पोइन्ट हाम्रो चाहिँ 72 for 3 थियो रन चाहिँ, एन्ड विन प्रोबेबिलिटी अलमोस्ट 98% नै थियो नेपालको। बट अचानक चाहिँ अब त्यो जुन विकेट झर्ने क्रमले गर्दा चाहिँ अब 100मा 6 भइदियो क्या, 72मा 3 थियो अनि 100मा 6 भएको कारणले टर्निङ पोइन्ट चाहिँ मलाई त्यही मिडल अर्डरको चाहिँ ब्याटिङ राम्रो नचल्नु जस्तो लाग्छ। I think उहाँले चाहिँ अब 7 महिनापछि चाहिँ कमब्याक गर्नुभएको छ। ओभरअल इकोनोमी चाहिँ एकदम राम्रो नै थियो, बलिङ रन चाहिँ कम नै दिनुभयो, त्यस्तो खासै केही थिएन। अब विकेट चाहिँ लिन सक्नु भएन, त्यसको लागि चाहिँ अलिकति हामीलाई पनि दुःख नै लाग्छ, किनकि एउटा विश्व कीर्तिमान बन्न गइरहेको थियो, बनाउन सक्नु भएन। अब केही अब उहाँले अब त्यस्तो पिच पनि त्यस्तो नराम्रो चाहिँ थिएन, अब पार्ट टाइम बलर कुशल भुर्तेलले लग्न सकिरहेको थियो, दिपेन्द्र ऐरी पार्ट टाइम बलरले लग्न सक्ने, बट अब फुल टाइम बलरले चाहिँ लग्न नसक्दा अलिकति दुःख चाहिँ लाग्छ, किनकि मेन विकेट सातवटै विकेट भनेको चाहिँ त्यही दिपेन्द्र सिंह ऐरी र हाम्रो कुशल भुर्तेलले नै लग्नु भएको थियो, अरू कसैले लग्न सक्नु भएन। दबाबमा मेन मैले भने अलरेडी नै हाम्रो ब्याटिङ चाहिँ एकदम अलिकति चासोको विषय रहेको छ। ब्याटिङमा चाहिँ अब त्यही मिडल अर्डर चाहिँ अलिकति चल्न सकेको छैन। हुन त अब धेरै भइसक्यो हाम्रो ओपनिङ ब्याट्सम्यान पनि खासै चल्न सक्नु भएको छैन। मेन भनेको हाम्रो ब्याटिङ नै प्रब्लम भइरहेको छ। अब फर्स्टको 1 डाउन 2 डाउन हुँदै अब त्यो हुन्छ नि त अलिकति दबाबमा रहेर खेल्ने जस्तो त्यो एउटा सिस्टम चाहिँ भएको छ क्या नेपाली क्रिकेटमा चाहिँ। अब एउटा अरू देशहरूमा हेर्ने हो भने त्यस्तो खासै हुँदैन, अब मिडल अर्डरमा नै एकदम राम्रो राम्रो कोही कोही आएर अलिकति आफ्नो जुन टिमको जुन रन हुन्छ त्यसले चाहिँ एकदम हुन्छ नि त सम्मानजनक स्कोर पुर्याउन चाहिँ हेल्प गर्छन्। बट अब नेपालको केसमा चाहिँ एकचोटि अब गयो भने होइन टिकेर खेल्नुपर्छ, विकेट बचाउने। अब टी–ट्वेन्टी गेम भनेको त जति सक्दो हामीले स्कोर गर्ने हो नि त, त्यो विकेटको त अब त्यो टेस्ट त होइन नि त, जति सक्दो हुन्छ रन स्कोर गर्ने हो। अब त्यही मिडल अर्डरले चाहिँ चल्न सक्दैन, त्यसैले चाहिँ एकदम दबाबमा आएको जस्तो हुन्छ क्या। मलाई जतिसम्म लाग्छ जित्ने आशा चाहिँ थियो, अब जित्ने ठ्याक्कै चाहिँ भन्न मिलेन होइन, किनकि अहिलेसम्म त्यस्तो इतिहासमा भएको छैन। अब नभएको कुरालाई अब त्यति धेरै एक्सपेक्टेसन नै धेरै आइराख्नु भएन, बट जस अलिकति झिनो आशा चाहिँ थियो, जस जितेको भए राम्रो हुन्छ भनेर। फर्स्ट टाइम अब जुन त्यो एकदम अलिकति फेभरेबल कन्डिसनहरू थियो, अलिकति हाम्रो स्टार क्रिकेटरहरू जस्तै सन्दीप लामिछाने पनि ब्याक हुनुभएको थियो, त्यसले बलिङमा चाहिँ एकदम हेल्प हुन्छ भन्ने लागेको थियो हामीलाई। अब ब्याटिङ चाहिँ अलिकति चासोको विषय रहेको थियो, ब्याटिङले नै अलिकति धोका दियो, ठिकै छ। एक्सपेक्टेसन जे होस् योभन्दा नै कम नै थियो, अब लास्टमा आएर अलिकति चुक्यो, त्यसको लागि चाहिँ ठिकै हो, जस एक्सपेक्टेसन थियो अलिकति ओभरअल भन्नुपर्दा।
अब दुःख त लागिहाल्छ होइन। अब लास्ट चरणमा गएर एक रनले मात्रै हारेको। अब सुधार हुन्छ कि अब के हुन्छ त त्यो।
अब नेपाली भएपछि दुःख लाग्ने कुरा त भयो। अब ठिक हो, ट्राई गर्नुभयो सबैले, त्यसमा खुसी छौँ, खुसी मान्न पर्यो सबैले होइन। कोसिस गर्नुभएकै हो जित्नको लागि। अब जित्न नजिकै पुगेका थियौँ तर सकेनौँ, दुःख त लाग्छ, त्यही पनि अब यसलाई एक्सेप्ट गर्नै पर्छ। ठिक छ, अब ट्राई गर्दै जाने हो। अब यहाँसम्म पुग्नु नै ठुलो कुरो हो। साउथ अफ्रिका जस्तो वर्ल्ड कपमा चिनिएको टिमसँग खेल्नु भनेकै ठुलो कुरो हो, यसमै खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसलाई राम्रो तरिकाले लगेको भए हामीले जित्न पनि सक्थ्यौँ होला, तर केही छैन। उहाँको प्रस्तुति अनि अहिले ज्यूको प्रस्तुति, भुर्तेल उहाँको 4 विकेटको होइन, सबैको प्रस्तुति राम्रै थियो। अब बोलिङको तर्फ भन्ने हो भने एकदमै बेस्ट थियो होइन। त्यो 116को टार्गेट भनेको चाहिँ एकदमै लो टार्गेट नै हो साउथ अफ्रिका जस्तो टिमलाई। जित्न सकिन्थ्यो, अब चुक्यौँ हामी। हजुर, यस्तो अब अन्तर्राष्ट्रिय खेलहरू चाहिँ अलि त्यसमा अनुभव नभएको जस्तै पनि होइन, अब त्यही ठाउँमै अन्य अन्तर्राष्ट्रिय टिम हुन्थ्यो भने होइन, त्यो दबाबलाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्ने कुराहरू त्यो अलि राम्रोसँग थाहा थियो कि भन्ने हाम्रो प्लेयरहरूलाई पनि थाहा छ। तैपनि उहाँहरू चाहिँ त्यो देखिन्थ्यो उहाँको अनुहारहरूमा त्यो होइन डरको झलक, कतै हामी चुक्किने हो कि, कतै यो रन नआउने हो कि, हामीले नजितिने हो कि, जितको नजिक आउँदा आउँदा पनि होइन त्यो चाहिँ देखिन्थ्यो। त्यही पनि अब क्रिकेटले नै हामीलाई नेपाललाई होइन उहाँसम्म लगेर टिभीमा नेपाल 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 भन्ने सुन्नु नै हाम्रो लागि गर्वको कुरा जस्तो लाग्छ मलाई होइन। आज होइन टिभीमा त्यो सुनिराख्दा होइन, वर्ल्ड कपमा त्यो च्यानलहरूमा टिभी नेपाल नेपाल भन्ने सुनिराख्दा नै गर्व जस्तो अनुभव हुन्छ मलाई होइन। हामी सबै नेपालीलाई त्यो अनुभव गरिन्छ। अब सरकारद्वारा चाहिँ हामीले के गर्नु पर्यो भनिसकेपछि हामीले पनि प्रोत्साहन गर्न पर्यो, यस्तो बनाइदिन पर्यो कि वातावरण प्लेयरहरूलाई पनि, प्लेयरहरू पनि केही हुन् है, प्लेयरहरूले पनि देशलाई चिनाछन्। जस्तै अब राष्ट्र गौरवहरू सगरमाथा, गौतम बुद्ध जस्तै हामीलाई प्रख्यात गराए चाहिँ नेपालभरि विश्वभरि, त्यस्तै प्लेयरहरूले पनि चिनाउन सक्नुभएछ भनेर हामीले सोसल मिडियाहरूमा उहाँहरूको लागि राम्रो रेस्पोन्स दिन पर्यो। उहाँहरूलाई तल गिराउनुभन्दा मोटिभेसन दिएर हरेक कहाँ के कमी भयो त्यसको बारेमा सल्लाह दिन सकिन्छ।
धेरै नै दुःख लाग्यो त, एक रनले हार्ने भनेको त जित्ने म्याच हारेर रहेछ नि त। नेपाल अझ त्यो लास्ट ओभरमा त्यो दुईवटा बाउन्सर कारणले।
नभए अगाडिदेखि राम्रो खेलिरहेको
अगाडिदेखि त राम्रो खेल्यो, त्यो चाहिँ ठिकै भयो भन्नाले सन्दीपले 4 ओभर बलिङ गर्यो, राम्रै बलिङ गर्यो, धेरै दिनपछि आएर हल्का प्रोग्रेस पनि गरिरहेछ। त्यो लास्ट दुईवटा बाउन्सरको कारणले हार्यो। अनि दबाबमा पऱ्यो खोइ लास्ट ओभरमा अलिकति 8 रन जति चाहिएको थियो, चौका हानेर पनि गर्यो त धेरै नै राम्रो लाग्यो त। राम्रो बलिङ थियो, ब्याटिङ पनि राम्रो गर्यो। एक रनले हार्यो भने त्यति हारै थोरै होइन।
हवस् त, केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै। नमस्कार।